आज फेरि अर्को नयाँ भिडियोमा यहाँहरू सबैजनालाई हार्दिक स्वागत गर्न चाहन्छु। आज मैले 2080 सालका लागि कर्णाली प्रदेशबाट सोधिएको प्रश्न र यसको समाधान लिएर उपस्थित भएको छु। कर्णाली प्रदेशको प्रश्नमध्ये सबभन्दा पहिला जोडा मिलाउने प्रज्ञा भनेको चाहिँ विशेष ज्ञान हो, प्रशोधन भनेको शुद्ध पार्ने काम हो प्रशोधन, अनि नाका भनेको प्रवेश स्थान हो नाका भनेको, अनि क्यानभास भनेको चाहिँ चित्रपट, चित्र बनाइने कपडा, भित्ता वा ठाउँलाई चाहिँ क्यानभास भन्छ। प्रश्न नम्बर 2 मा चाहिँ उपयुक्त शब्द पहिचान गरी खाली ठाउँ भर्नुहोस् लेखेको छ। धरणी शब्दको पर्यायवाची शब्द पृथ्वी हो। अनि त्यसै गरी नर्क शब्दको विपरीतार्थी शब्द यहाँ छ स्वर्ग, नर्कको विपरीतार्थी शब्द। अनि अनेकार्थी शब्द भनेको रहेछ। अनेकार्थी शब्द चाहिँ यहाँ बेला भन्ने छ। बेला, साँझको बेला, बिहानको बेला, बेलुकाको बेला, बेला भनेको समय पनि हो। बेलामा पानी निकालेर खाऊ भन्दा एउटा अम्खोरा जस्तै भाँडोलाई पनि बेला भन्छ। अनि आगोको लघुतावाची शब्द भनेर सोधेको रहेछ। आगोको लघुतावाची शब्द चाहिँ यो झिल्को भन्ने हुन्छ। अनि जाउँ प्रश्न नम्बर 3। प्रश्न नम्बर 3 मा चाहिँ दिएको अनुच्छेदबाट एक टुक्का र एक पारिभाषिक शब्द भनेको रहेछ। यहाँ चाहिँ टुक्का चाहिँ हैरानी खेप्नुलाई लेख्न सक्छौँ। देशमा विकास नहुँदा दैनिक जीवनयापनमा जनताहरूले हैरानी खेप्नु परेको छ भन्न सक्नुहुन्छ। मल नपाउँदा किसानहरूले हैरानी खेप्नु परेको छ भनेर वाक्य बनाउन सक्नुहुन्छ। समस्या भोग्नु, हैरानी खेप्नुको अर्थ। अनि त्यसपछि पारिभाषिक शब्द भनेको रहेछ। पारिभाषिक शब्द चाहिँ बिरामी पनि हो, अस्पताल पनि हो, शल्यक्रिया पनि हो। यी शब्दहरू चाहिँ पारिभाषिक शब्द हुन्। डाक्टरले बिरामीको शल्यक्रिया गरे भनेर शल्यक्रियालाई वाक्य बनाउन सक्नुहुन्छ। अनि जब प्रश्न नम्बर 4, प्रश्न नम्बर 4 को चाहिँ शुद्ध शब्द छान्नेमा निरङ्कुश चाहिँ यो ठिक हुन्छ तेस्रो, अनि संशोधन चाहिँ पहिलो ठिक हुन्छ। अनि जाउँ प्रश्न नम्बर 4 को खमा। प्रश्न नम्बर 4 को ख शुद्ध पारेर सार्नेमा चाहिँ एउटा गल्ती चाहिँ यहाँ छ, माइजू दीर्घ हुन्छ अनि भाइ र सँग एउटै ढिकामा हुन्छ, अनि फर्किनु भएको यो इकार यताबाट हुन्छ, फर्किनु भयो, अनि रमेश पछि यहाँ अल्पविराम हुन्छ। यसरी चारवटा गल्ती दिएको रहेछ। यी मिलाएर लेख्नुभयो भने 2 मा 2 आउने भयो। अनि जाउँ प्रश्न नम्बर 5। प्रश्न नम्बर 5 मा चाहिँ शब्दवर्ग पहिचान गर्न दिएको छ। परिश्रमीले परिश्रम गर्छन् भनेको रहेछ। कसले परिश्रम गर्छन् त? परिश्रमी। यहाँ परिश्रमी भनेर कसलाई भनेको भन्ने छैन, यहाँ कसले भन्ने प्रश्नको उत्तरमा आएको छ परिश्रमी, त्यसैले यो परिश्रमीले चाहिँ नाम हो। अनि सफलता पाउँछन्, यो चाहिँ अन्तिममा वाक्य पनि टुङ्ग्यायो, काम पनि बुझायो, क्रियापद भइहाल्यो। अनि परिश्रमी मानिसकै कारणले भनेको रहेछ। यहाँ हेर्नुहोस् त, परिश्रमी मानिसकै, मानिस परिश्रमी कस्ता मानिसकै कारणले भन्दाखेरि कस्ता भन्ने प्रश्नको उत्तरमा आउने यो परिश्रमी चाहिँ विशेषण हो। अनि तरले दुईटा वाक्यलाई जोडेको छ, त्यसैले संयोजक। अनि त्यसपछि उनीहरू चाहिँ सर्वनाम भइहाल्यो। अनि सोच अनुसार यसरी एउटै शब्दमा पछाडिपट्टि एउटै टिकामा जोडिएर आउने शब्द चाहिँ नामयोगी भइहाल्यो, अनुसार नामयोगी हो। अनि जाउँ प्रश्न नम्बर 6। प्रश्न नम्बर 6 मा चाहिँ कमा दुईवटा उपसर्ग र दुईवटा प्रत्यय लागेर बनेका शब्द पहिचान गर्नुहोस् भनेको रहेछ। उपसर्ग लागेको शब्दहरूमध्ये एउटा चाहिँ सम प्लस रक्षण, संरक्षण भन्ने पनि छ। अर्को अव प्लस मूल्यन, अवमूल्यन भन्ने पनि छ। यी दुईवटा चाहिँ उपसर्ग लागेर बनेका शब्द। अनि प्रत्यय लागेर बनेको चाहिँ मूल प्लस इक मौलिक, अनि जात प्लस ईय जातीय, दुईवटा प्रत्यय लागेर बनेको शब्दहरू लेख्न सक्नुहुन्छ। उपसर्ग भनेको सुरुतिर जोडिने, अन्तिमतिरकोमा अर्थ हुने, अनि प्रत्ययमा चाहिँ सुरुतिरको अर्थ हुने, अन्तिमतिर जोडिने टुक्रा चाहिँ प्रत्यय हो। त्यसरी बुझ्न सक्नुहुन्छ। अनि जाउँ अब प्रश्न नम्बर 6 को ख, दिएको अनुच्छेदबाट एउटा समस्त र एउटा विग्रह पदावली पहिचान गरेर समस्त बनाउनुहोस्। अनि दुईवटा द्वित्व शब्द भनेको रहेछ।
चार कोसे झाडीमा भनेको रहेछ। चार कोसेलाई विग्रह गर्न सक्नुहुन्छ, चार कोष भएको। अनि लामा पुच्छर भएकोलाई तपाईहरुले समस्त शब्द बनाउन सक्नुहुन्छ, लामपुच्छ्रे बनाउन सक्नुहुन्छ। अनि चार पाउ भएका भन्ने यसलाई चाहिँ चौपाया बनाउन सक्नुहुन्छ, यसलाई चाहिँ विग्रह पदावली समस्त बनाउन सक्नुहुन्छ। अनि हिजो आजलाई हिजो र आज भनेर विग्रह पनि बनाउन सक्नुहुन्छ, एक एकवटा हो। अनि द्वित्व लागेर द्वित्व शब्द चाहिँ एउटै शब्द दोहोरिएर बनेको शब्द चाहिँ भात प्लस भात भात सात, सामान प्लस सामान सरसामान, अनि झगडा प्लस झगडा झैझगडा, अनि यहाँ छिटो प्लस छिटो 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 भन्ने पनि छ। यिनीहरूमध्ये कुनै दुईवटा चाहिँ लेख्न सक्नुहुन्छ। अनि जब प्रश्न नम्बर 7, प्रश्न नम्बर 7 चाहिँ सामान्य भविष्यतकाल। भविष्यतकाल भन्ने बित्तिकै नेछ नेछन् नेछौ नु हुनेछ नेछौँ नेछे नेछिन् जस्ता प्रत्यय जोडिएको हुन्छ। अनि सामान्य भविष्य भन्ने बित्तिकै दै पनि हुँदैन, एक एक पनि जोडिएको हुँदैन। सीमा राजनीति गर्नेछिन्, उनी देश र जनताका लागि काम गर्ने अठोट लिनेछिन्, उनी चाँडै नै जनताको मन जित्न सफल हुनेछिन्, नभन्दै उनी देशका लागि काम गर्ने सुनौलो अवसर पनि पाउनेछिन् हुन्छ। 7 को चारवटा वाक्य सच्याएर लेख्दा चाहिँ 2 अङ्क आउँछ। अनि 8को चाहिँ दुईवटा मध्ये एउटा लेख्ने हो। तपाईहरुले क को लेख्नुभयो भने समानार्थ भावका फरक फरक क्रियापदको प्रयोग गरी चार वाक्यमा आगामी समयमा आफ्नो सफलताको अनुमानबारे वर्णन गर्नुहोस् लेखेको रहेछ। यसलाई चाहिँ लेख्दा जस्तो एसईकै बारेमा पनि लेख्न सक्नुहुन्छ। एसईमा मेरो राम्रो ग्रेड आउला, 11 कक्षामा मैले विज्ञान विषय लिएर पढौँला, म पछि डाक्टर बनुला, डाक्टर बनेर बिरामीको उपचार गरौँला भन्ने जस्ता वाक्यहरू चाहिँ लेख्न सक्नुहुन्छ यदि क को लेख्नुभयो भने। अनि खमा चाहिँ दिएको वाक्यलाई मध्यम आधारमा परिवर्तन गरी लेख्नुहोस् भनेको रहेछ। तपाईँ विद्वान भएर पनि किन घमण्डी बन्नुहुन्छ? मध्यम आधार तिमी विद्वान भएर पनि किन घमण्डी बन्छौ? उनले त तिमीलाई सम्मान गरेर पो बोलाएका हुन्। उनले त तिमीलाई सम्मान गरेर पो बोलाएका हुन्। उनको परिवारले तिमीलाई असल व्यक्ति भन्थे। उनको परिवारले तिमीलाई असल व्यक्ति भन्थे। तिम्रो बानी अलिक फरक रहेछ भनेर बनाउन सक्नुहुन्छ। अनि प्रश्न नम्बर 9, प्रश्न नम्बर 9 मा चाहिँ वाक्य परिवर्तन गर्न दिइएको छ। वाक्य संश्लेषण भनेको रहेछ। संश्लेषण गर्दा जब तब र अनि जस्ता संयोजक जोडेर अनि एर लगाएर पनि बनाउन सक्नुहुन्छ। राधा 2 दिन माइत बसेर घर आइन् भनेर बनाउनु पनि पाउनुभयो। अनि राधा 2 दिन माइत बसिन् अनि घर आइन् भनेर पनि बनाउन सक्नुभयो। अनि खमा माइजूले सेलरोटी र अनर्सा पकाउनु भयो कर्मवाच्य। माइजूद्वारा सेलरोटी र अनर्सा पकाइए बनाउनु पर्यो। सेलरोटी र अनर्सा बहुवचन भएको हुनाले पकाइयो नहुने भयो, पकाइए हुने भयो। तिमी कविता लेख्दैछौ प्रेरणार्थक, आमाले तिमीलाई कविता लेखाउँदै हुनुहुन्छ। गुरुले भन्नुभयो सबैले परिश्रम गर्नुपर्छ, सबैले परिश्रम गर्नुपर्छ भनी गुरुले भन्नुभयो भनेर बनाउन सक्नुहुन्छ अप्रत्यक्ष कथन। अनि जाउँ प्रश्न नम्बर 10। प्रश्न नम्बर 10 मा चाहिँ व्याकरणसँग सम्बन्धित प्रश्नहरू छ अनुच्छेद दिएर, जसमध्ये तिनको जीवन कसैले असफल भन्न सक्दैन वाक्यलाई करणमा बदल्नुहोस् भनेको रहेछ। तिनको जीवन सबैले असफल भन्न सक्छ भनेर बनाउन सक्नुहुन्छ यसलाई करण। अनि रेखाङ्कित मनमा शब्दकोमा विभक्ति जोडिएको अधिकरण कारक र सप्तमी विभक्ति हो। अनि एक रात तिनी खाइपेई सुत्ने यत्न गरिरहेका थिए वाक्यको उद्देश्य र विधेय भनेको रहेछ। उद्देश्य भनेको कसले काम गर्यो, विधेय भनेको क्रिया हो, गरिरहेका थिए चाहिँ विधेय हो। अनि कसले यत्न गरिरहेका थिए त तिनी चाहिँ उद्देश्य हो। अनि जो घ यस कल्पनाले तिनको तन्द्राको सुख बढाइरहेको बेलामा तिनीमाथि लट्ठीको प्रहार भयो भनेको रहेछ। मिश्र वाक्यमा जब तब जहाँ त्यहाँ जसले उसले जो त्यो जस्ता सापेक्ष संयोजक जोडिएको वाक्यहरू चाहिँ मिश्र वाक्य हुन्छ। जब यस कल्पनाले तिनको तन्द्राको सुख बढाइरहेको थियो तब तिनीमाथि लट्ठीको प्रहार पर्यो भनेर यसलाई चाहिँ तपाईँहरू मिश्र वाक्य बनाउन सक्नुहुन्छ।
अनि प्रश्न नम्बर 11 मा चाहिँ कम्प्रिहेन्सिभ खालको प्रश्नहरू छ, बोध प्रश्नहरू। तपाईहरुले अनुच्छेद हेरेर ठ्याक्क अनुच्छेद अन्तिममा जुन पदावली राखेर प्रश्न सोधिएको छ त्यसै गरी उत्तर राख्न सक्नुहुन्छ। यसरी तपाईहरुले चाहिँ यहाँ भएको प्रश्नहरूलाई चाहिँ उत्तर जान्ने अभ्यास गर्नुहुनेछ। अनि त्यसै गरी 12 मा चाहिँ दुईवटा प्रश्न दिएको छ, जसमध्ये कमा चाहिँ बुँदाहरू दिएर कथा लेख्न र शीर्षक समेत लेख्नका लागि दिएको छ। तीन अनुच्छेद बनाएर लेख्नु बुद्धिमानी हुन्छ। अनि पहिलो अनुच्छेदमा चाहिँ ठाउँ र पात्रको बारेमा अर्थात् परिवेशको कुराहरू थोरै लेखेर, अनि दोस्रो अनुच्छेदमा चाहिँ घटनाहरू लेखेर, अन्तिम अनुच्छेदमा चाहिँ सन्देश लेख्न सक्नुहुन्छ। अनि कथाको शीर्षक लेख्न नबिर्सनुहोला। अनि कथा लेख्दा प्राय भूतकालको क्रियाको प्रयोग गरेर लेखिन्छ। अनि त्यसपछि खमा चाहिँ महिला सशक्तिकरण शीर्षकमा संवाद तयार पार्न दिइएको रहेछ। अनि संवादमा पनि पहिला टक्क शीर्षक लेखेर अनि थोरै कोष्ठमा चाहिँ पृष्ठभूमि लेखेर दुईजना साथीहरू हुन्, उनीहरू आज महिला सशक्तिकरण विषयमा कुराकानी गर्दैछन् भनेर एउटाले नजानेको जस्तो गरेर सोध्ने, अर्कोले जाने जस्तो गरेर बताउने गरी दुईवटा पात्र राखेर तपाईहरुले संवाद पनि तयार पार्न सक्नुहुन्छ। अनि त्यसपछि प्रश्न नम्बर 13 मा पनि दुईवटा प्रश्न दिएर एउटा लेख्न लगाइएको छ, जसमध्ये आफ्नो नयाँ घरमा विद्युत लाइन जडान गरिदिन अनुरोध गर्दै विद्युत प्राधिकरणको स्थानीय शाखालाई निवेदन लेख्नुहोस् भनेको रहेछ। नयाँतिर मिति अनि त्यसपछि श्री कार्यालय प्रमुखज्यू, विद्युत प्राधिकरणको कार्यालय, कुनै जिल्लाको नाम राख्न सक्नुहुन्छ। अनि विषय विद्युत जडान गरी पाऊँ अनि महोदय उपयुक्त सम्बन्धमा भनेर बेहोरा त्यो अनुसार लेख्न सक्नुहुन्छ। अनि त्यसपछि प्रश्न नम्बर 13 को खमा चाहिँ धौलागिरी अचार उत्पादन केन्द्रद्वारा उत्पादित अचारको बिक्री प्रवर्धन गर्ने उद्देश्यले प्रसारण गर्नुपर्ने विज्ञानको नमुना तयार पार्नुहोस् भनेको रहेछ। आयो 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 भनेर केही विज्ञापन जसरी तपाईहरुले एफएम रेडियोहरूमा पत्र पत्रिकामा देख्नुहुन्छ त्यसलाई विज्ञापनको ढाँचामा टक्क बनाउन सक्नुहुन्छ। अनि त्यसपछि प्रश्न नम्बर 14 मा चाहिँ चारवटा बुँदा टिपोट गर्नका लागि अनुच्छेद दिएको छ। अनि यसबाट चाहिँ तपाईहरुले मुख्य मुख्य बुँदाहरूलाई चाहिँ पहिला प्रश्नपत्रमै यस्तो प्रश्न आउँदा प्रश्नपत्रमै रेखाङ्कन गरेर टक्क चारवटा बुँदाहरू अन्तिममा नु ने एको एका एकी आउने गरी टुङ्ग्याउन सक्नुहुन्छ। अनि त्यसपछि प्रश्न नम्बर 15 मा चाहिँ एक तृतीयांशमा सारांश लेख्नुहोस् भनेको छ। जस्तो 120 शब्द जतिको अनुच्छेद छ भने 40 शब्द जति पर्ने गरी तीन भागको एक भागमा चाहिँ तपाईहरु सारांश लेख्न सक्नुहुन्छ। अनि त्यसपछि चाहिँ एउटा कथाबाट एउटा एकाङ्कीबाट दिएको रहेछ। एउटा चाहिँ यो घर झगडा कथाको अनुच्छेद पाठबाट अनि घरको माया एकाङ्कीबाट सोधिएको रहेछ। जे होस्, एउटा प्रश्नको उत्तर चाहिँ 5 वाक्य जतिको पर्ने गरी तपाईहरुले चाहिँ यसको उत्तर लेख्न सक्नुहुन्छ। अनि त्यसपछि जाउँ 17 नम्बरमा चाहिँ यदि तपाईँ कर्तव्य कथाको पात्र मुरलीधरको ठाउँमा हुनुभएको भए के गर्नुहुन्थ्यो, आफ्नो तर्क दिनुहोस् भनेको रहेछ। पहिले यसलाई पनि तीनवटा जति अनुच्छेद बनाएर लेख्न सक्नुहुन्छ। सुरुमा चाहिँ कर्तव्य कथा सामाजिक यथार्थवादी कथा हो। यसका कथाकार गुरुप्रसाद मैनाली हुन्। यस कथामा पारिवारिक मनमुटावका कारण दाजुभाइमा बीचमा भएको मनमुटावलाई प्रस्तुत गरिएको छ र आफ्नो कर्तव्य भुल्नु हुँदैन भन्ने कुरा प्रस्तुत गरिएको छ भन्ने केही कुरा लेखेर मुरलीधर यस कथाका प्रमुख पात्र हुन्, उनले पुरानो पुस्ताको प्रतिनिधित्व गरेका छन् भन्ने खालको कुराहरूबाट सुरु गरेर मुरलीधरको ठाउँमा भएको भए म विवाहमा जान्थेँ अनि बुबाले कमाएको इज्जतलाई बचाउनका लागि हर प्रयत्न, भरमग्दुर प्रयत्न गर्ने थिएँ। मुरलीधर त बरु श्रीधरले बोलाएपछि मात्रै गए, बिरामी भएको कुरामा पनि म भए उनी नबोलाउँदै पनि बिरामी भएको थाहा पाएपछि घरमा जान्थेँ। धन सम्पत्ति भनेको ठुलो कुरा होइन, दाजुभाइ बिचमा रगतको सम्बन्ध हुन्छ, त्यसैले म मुरलीधरको ठाउँमा भएको भए भाइसँग मिलेर बस्ने थिएँ भन्ने लगायतको कुराहरू प्रस्तुत गरेर लेख्न सक्नुहुन्छ। अनि 18मा चाहिँ दुईवटा मध्ये एउटा सप्रसङ्ग व्याख्याको लागि दिएको छ। व्याख्या मात्रै भने पनि तपाईहरुले चाहिँ प्रस्तुत कवितांश उज्यालो यात्रा कविताबाट साभार गरिएको हो, यसका लेखक रामप्रसाद गेवाली हुन् भन्ने लगायतको कुराहरूबाटै सुरु गर्न सक्नुहुन्छ। अनि त्यसपछि प्रश्न नम्बर 19, प्रश्न नम्बर 19मा चाहिँ कविताबाट समीक्षात्मक उत्तरको लागि दिइएको रहेछ। अनि नेपाल मुलुक विश्वमै अलग र महान छ भन्ने कुरालाई माथिको कवितांशका आधारमा पुष्टि गर्नुहोस् भन्ने कुराहरू चाहिँ नेपाली हाम्रो श्रम र शिव कविताबाट मुकुन्द शरण उपाध्यायले लेखेको कविता देशप्रेमको भावनाले उत्प्रोत भएर लेखिएको छ लगायतको कुराहरूबाट सुरु गरेर यसलाई पनि कम्तीमा 3 अनुच्छेद र बढीमा 5 अनुच्छेदसम्म बनाएर लेख्न सक्नुहुन्छ। अनि खको लेख्नुभयो भने चाहिँ आयाम भन्ने कथाबाट दिइएको रहेछ, बिना थिङले लेखेको कथा। आमा र याङजीको सुमधुर सम्बन्धले नेपाली समाजको कस्तो परिकल्पना गरेको छ भन्ने कुरा आएछ। यसमा चाहिँ आमा छोरीको सासु बुहारीको सम्बन्धलाई चाहिँ आमा छोरीको जस्तो सम्बन्धको रूपमा प्रस्तुत गर्न खोजिएको छ। हामी उदार हुनुपर्छ, पुरानै सङ्कीर्ण विचारमा सीमित हुनु हुँदैन। यदि कम उमेरमै कोही नारी एकल जीवन बिताउन बाध्य छिन् भने उनले योग्य व्यक्ति पाउँछिन् भने नयाँ तरिकाले जीवन अगाडि बढाउन पाउनुपर्छ भन्ने जुन विचार प्रस्तुत गरेको छ एकदमै सराहनीय छ र समयअनुसार यो समसामयिक कथा पनि हो लगायतको विचारहरू समावेश गर्न सक्नुहुन्छ। अनि बिचमा चाहिँ 3वटा शीर्षकमध्ये एउटा शीर्षकमा चाहिँ निबन्ध लेख्नुपर्ने हुन्छ। 150 शब्द भने पनि 200 शब्दभन्दा बढी हुने गरी लेख्नुहोला अनि माथि शीर्षक लेख्न नबिर्सनुहोला। अनि यसमा चाहिँ तपाईँहरूले शीर्षकसँग सम्बन्धित रहेर सुरुमा परिचय, पृष्ठभूमि, परिभाषाको कुराहरू हुनसक्छ। अनि बिचमा चाहिँ त्यसको महत्त्व, फाइदा, त्यसको प्रभाव, त्यसको प्रयोग अनि त्यसको बेफाइदाको कुराहरू पनि हो कि जे होस्, विशेषताको कुराहरू हो कि जे होस्, अनि अन्तिममा चाहिँ आफ्ना केही विचार प्रस्तुत गरेर निबन्ध चाहिँ टुङ्ग्याउन सक्नुहुन्छ। यसलाई पनि कम्तीमा 3 बढीमा 5 अनुच्छेदसम्म बनाएर लेख्न सक्नुहुन्छ। हस् त, अर्को दिन म फेरि सुदूरपश्चिमको प्रश्नपत्र र यसको समाधान लिएर उपस्थित हुनेछु। हस् त, धन्यवाद।